हाम्रो बिल चाहिँ आएको छ 4,43,000को अहिले चाहिँ। अब तर यसमा थप घट पनि हुनसक्छ है। साँच्चीकै कस्तो दामी यो दाइ, यो कति आनाको?
चरी 2 आना मात्र, दुई हात त 2 आना।
मात्र 2 आनाको है। यहाँ चाहिँ के यो सरफ किन्दाखेरि यस्तो बाटाहरू फ्रीमा पाइन्छ कि, त्यही भएर म आज बजार आउनु कारण यो हो।
यता फर्किनु त, वा कस्तो राम्रो देखेको के।
होइन, ठुलो बाटा पनि आउँछ साथीहरू। मैले ल्याएको यो ठुलो बाटा छ नि, यो पनि सरफमै आएको हो। यो चाहिँ दिदीले किन्नु भएको जस्तो लागेको छ, 450 कि कतिमा यो किन्नु भएको जस्तो लागेको छ। तर मैले यो 540को सरफमा यो ठुलो बाटा आएको कि साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. सदा चाहिँ म न्यू डे न्यू भ्लग लिएर यहाँहरू सामु आइसकेको छ, आज आइसकेकी छु। आज चाहिँ मैले ठ्याक्कै 10:15 बजे सुरु गरेको छ भिडियो। तर तपाईँहरू सोच्दै हुनुहुन्छ होला, यो त अफिस नगएर स्कुल नगएर आउट ड्रेसमा 10:15 बजे पनि आउट ड्रेसमा बसिरहेछ त भन्ने सोचमा हुनुहुन्छ भने म तपाईँहरूको डाउट क्लियर गरिदिउँ कि आज चाहिँ मुस्लिम धर्मावलम्बीहरूको गुरु भगवान पैगम्बर मोहम्मदको चाहिँ जन्मदिन रहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मधेस प्रदेशमा चाहिँ सार्वजनिक बिदा रहेको छ साथीहरू, जस कारणले मेरो विद्यालय पनि बन्द रहेको छ। त्यही भएर यति ढिलो मैले आज ब्लग सुरु गरेँ साथीहरू। सदा चाहिँ आइसकेँ म। मेरो ननसेन्स भिडियोहरूलाई हेरेर यहाँहरूले साथ दिइरहनु भएको छ, त्यसको लागि thank you so much. आज चाहिँ मैले यतिखेर केही पनि गरेको छैन, हेर्नु त म यत्तिकै भर्छ्याल्दै बसिरहेको छु। अब अहिले चाहिँ म किन आएँ कि भन्दाखेरि चाहिँ मैले कति दिन भयो नि त ननभेज नखाएको, त्यसपछि चाहिँ अनि मेरो हस्बेन्डै 22 गते जानुभएको भनेपछि त 22 गतेभन्दा अगाडि सायद 21 गतेतिर खाएको थियो होला, अनि त्यो चिकन ल्याएर खाएको थियो होइन। अनि आज चाहिँ 31 गते भने धेरै दिन भइसकेको छ, सन्चो नभएर खाइरहेको थिएन। सो आज चाहिँ म जाँदैछु चिकन लिनका लागि। सो त्यही भएर मैले अहिले बिहानै भिडियो स्टार्ट गरेँ साथीहरू। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला, आजको दिन मेरो कस्तो कट्ने छ त है साथीहरू। घरमै आइपुगेँ साथीहरू। यस्तो है घाम हेर्दाखेरि चाहिँ त्यति चर्को देखिँदैन, अनि त्यसपछि ह्युमिडिटी चाहिँ यति धेरै छ नि, आमामा, एकछिन त्यहाँ 2-4 मिनटको बाटो हिँड्दाखेरि पनि यति धेरै गर्मी छ। ओके साथीहरू, लिएर आएँ ठ्याक्कै 1 लाखको 100 रुपियाँको, अनि त्यसपछि 300 कति ग्राम थियो। अनि त्यसपछि अब यो बनाउँछु, खान्छु, त्यसपछि म तपाईँहरूलाई पछि नै भेट्नेछु साथीहरू। हस् साथीहरू, म चाहिँ रेडी भइसकेको छ। यहाँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला पक्कै पनि। यदि पाउनु भएको छैन भने म भन्दैछु कि म आज चाहिँ सुन पसल जाँदैछु। धेरै पछि जान थालेको। सो अब कसरी चलिरहेछ, 1 लाख कति चलिरहेछ सुन पसलमा, अलिकति सुनको कामहरू बनाउनु पर्ने छ। अनि त्यसपछि यहाँनिर चाहिँ बजेको छ 2:45, अनि 2:45 भइसक्यो। अनि म तपाईँलाई भनिहाल्छु, म त्यस्तो अरूको लागि होइन, मेरो लागि होइन, मेरो दिदीको लागि चाहिँ त्यो सुनहरू हेर्न जान थाल्यो। दिदी काठमाडौँ हुनुहुन्छ नि त, अनि त्यही भएर उतातिरको चाहिँ सुनहरू विश्वासिलो हुँदैन भन्ने किसिमको, अब हामीले त्यतातिरको कुनै पनि व्यापार गरेको छैन, व्यापार भन्नाले व्यवहार गरेको छैन सुन सम्बन्धी। त्यही भएर चाहिँ अनि अब जो चिनेको छ उसैकोमा त बनाउने हो होइन। सो सदा चाहिँ मैले बनाउने गरेकै, अब मैले भन्नाले हामीले हाम्रो फ्यामिलीले बनाउने गरेको सुन पसलमा चाहिँ जाँदैछौँ। अब त्यहाँ हेरौँ के के रहेछ, त्यसपछि तपाईँहरूलाई थाहा नै हुनेछ म के बनाउन दिँदैछु भनेर। म होइन, मेरो दिदीको लागि चाहिँ म के अर्डर दिनेवाला छु है त साथीहरू। कति धेरै गर्मी छ, लाइन अघि नै गएको आएको छैन, हेर्दाखेरि क्लाउडी छ, घाम लागेको छैन, तर पनि यति धेरै गर्मी छ कि मैले बिहानै पनि भनेको। ओके साथीहरू, let's go. मिठाई चाहिँ अब तपाईँहरूले यो खोलेको खुवाउनु भएन, मैले युट्युब खोलेको खुवाएन है। सरी, रेकर्ड गर्नु मिल्छ है?
ल हाम्रो पसलमा हाल्छ हाल्नु, दाइको पसलमा हाल्नु यसो।
हजुर, ए बोर्ड पनि यता छ, मैले त मिल्दैन होला भनेर नगरेको के।
रोडतिर देखाइदिनु, सब लिएर आउनु।
साथीहरू, म चाहिँ आइपुगिसकेको छ यहाँनिर। यो स्वस्तिक सुनचाँदी पसल चाहिँ हाम्रो चाहिँ यो आफ्नै दाईको हो। उहाँको चाहिँ पहिल्यैदेखिबाट हाम्रो फ्यामिलीहरूले चाहिँ यहीँ बनाउने गर्छ। अनि सो आइसकेको छ। मैले फेरि अब गर्न दिँदैन होला भन्ने त्यस्तो लाग्छ नि, त्यही कारणले गर्दाखेरि रेकर्ड नगरिकन आएको थियो। हुन्छ नि मान्छेको एउटा प्राइभेसी मेन्टेन, त्यसको लागि होला नि। अनि सोध्या हुन्छ भन्नुभयो, अनि सो त्यही भएर दाइ, दिदीले त कुरा गरिसक्नु भएको थियो होला नि, के छ?
हजुर हजुर, तपाईँलाई पठाउनु भन्नुभएको थियो। अब डिजाइनहरू डिजाइन गर्नु दिदीले छ कि अनि एउटा इन्डियन मङ्गलसूत्रहरू छ, रानीहरू बनाउनु।
लिनुभयो हजुर।
1.5 तोलाको इन्डियन मङ्गलसूत्रहरू
रानीहार बनाउनु पर्यो।
रानीहार बनाउनु क्या नानी,
आइटम रानीहरू बनाउनु भनेर समातिदिएको हामीले दिदीलाई। अब पैसा पैसा
यो देखाउनु त, यो यता, यो देखाउनु, रानीहार यतापट्टि
पैसा धेरै हुन्छ भाइ भन्नुभएको थियो।
रानीहार पनि देखाइदियो के।
देखाइदिनु।
त्यो झुम्काहरू पनि ल्याउनु यहाँ।
मैले चाहिँ अब कतिले प्राइभेसी खोज्छ नि, अनि त्यही भएर रेकर्ड नगरिकन आएको थिएँ कि।
तपाईँ अब मेरो आफ्नो पसल हो नि त, अरूलाई दिनु अरूलाई दिँदैन, तपाईँको आफ्नै पसल हो।
छड्के भयो अलिक यसमा सिधा राख्नु न।
सिधै
डिजाइनहरू चोरेर भाइरल हुन्छ क्या।
ए हो, यो हुनु
तपाईँको पसलमा भए खिच्नु दिन्न त म।
लिनु नानी, त्यताबाट गर्नु तपाईँले
हो।
गहना रानीहरू देखाइदेऊ। लगाइस 2 तोला
दा, यो कतिमा बन्यो दाइ? 2 तोलामा।
लगाइस दिदी, 2 तोला रानीहरू अहिलेको नयाँ मोडल हो। झुम्का पनि तिनवटा झुम्का छ, दुई तोला झुम्का छ।
यो चाहिँ कति आनामा बन्यो?
यो 8 आना 5 तोला,
यो चाहिँ धेरै होला।
यो 12 आना। हजुर
खोइ दिदीले के भन्नुभयो, एकचोटि फोन गरेरै सोध्नुपर्छ।
हो, म फोन गर्छु ल। गर्नु
लगाएर हेर्नु न।
चेक गर्छु ल दिदी।
लगाएर हेर्नु,
ल
लगाएको नि अब फोटो बनाइदिँदैछु नन्द नानीको।
अब आफूले नबनाए
कस्तो राम्रो देखेको।
हो त है।
यता फर्किनु त, वा कस्तो राम्रो देखेको क्या।
है दाइ।
यो पुरा सिम्पल
अनि दिदीको त फेरि यो नेक्लेस त उयो छ, सादा छ नि त। अनि
केही हुँदैन, सादा भए पनि सादामा झन् मिल्छ त।
मिल्छ, त्यो सादा झन् मिल्छ, सादा झन् राम्रो
त्यो यसको यस्तो छ नि त लेन्थ।
यो 2 तोलाको होइन?
2 तोलाको बरु मैले भनेको त्यो बनाउनु भन्दा बरु इन्डियन मङ्गलसूत्र भन्दा बरु रानीहार ठिक हुन्छ क्या।
ए मैले नि इन्डियन मङ्गलसूत्र चाहिँ बनाउनु पर्दैन, यही बनाउनु भनेको।
डिजाइन गइसक्यो नि त त्यसको।
त्यही त,
कस्तो राम्रो देखेछ तपाईँलाई झन्, यहाँ हेर्नु ऐनामै।
कस्तो आएछ है।
अब
मेरो लाउने अब कहिले हो कहिले अब
युट्युब च्यानलमा पुरा ऊ भइसक्नु भयो तपाईँ
यहाँ चाहिँ पेन्ट गर्दैछ वाटर पेन्ट बन्द गरेर त्यहाँ चाहिँ
अब
फेमस।
पेन्ट ल्याइदिएको छ।
है दिदी।
काम गर्दैछौँ तिनजना मिस्त्री पनि उहीँ गएछ। अलि कतै अलि फुटफाट भएछ, यताउति
अब मोबाइल राख्नु पर्यो।
ल हुन्छ।
भएछ, सिमेन्ट फ्रेस गर्दै अलि पेन्ट गर्दैछ,
अब कहिले कमाउनु
दुईटा नेक्लेस र रानीहार लगाएर देखाउनु न।
ठिक गरिदिन्छ भनेर दिदी पनि बिहानै
हजुर
नेक्लेस र रानीहार सेतै छ कि यसको नेक्लेस पनि।
गइदिएछ। गइदिएर ठाउँ ठाउँ प्रेस प्रेस गर्दै यताउति क्रेक फ्रेक हेन मिलाइदिएछ।
यसको? तर दुई तोलामा गजब बन्यो
अनि माथिबाट पेन्ट गर्दैछ।
कस्तो दामी दामी
है।
पेन्टै लगाइदिएछ
भएको छ। दिदीलाई त्यही भनेको कि मैले रानीहार बनाउनु बरु मेन ऊभन्दा इन्डियन मङ्गलसूत्र भन्दा भनेको।
घरमा हो।
त्यही त, म दिदीसँग एकचोटि कुरा गर्नु पऱ्यो। मैले भन्न त यो नै भनेको थिएँ कि मैले चाहिँ 2 तोलाकै बनाउनु भनेर भनेको थिएँ।
ल गाइस, ल रानीको रानीहार र झुम्का चाहमा आउनु होला है। न्यु स्वस्तिक ज्वेलर्स
स्वस्तिक ज्वेलर, चन्द्रपुर 4, रौतहट।
रौतहट। ल गाइस, तपाईँलाई सुलभ र सस्तो रेट र सुनमा 100% शुद्धताको सहित हामी दिइरहेछौँ है।
त्यही भएर त काठमाडौँमा भए पनि यहीँबाट बनाउनु उयो गरेँ कि।
र तपाईँहरूले आउनु ल हेर्नु ज्याला मोमो
दिदी न्यु रोड जान्छु भन्दै हुनुहुन्थ्यो, अनि मैले भनेको जस्तो पाएँ त्यस्तो अब थाहा छैन होइन, अनि फेरि म पनि छैन साथमा, अनि फेरि ठग्ला भन्दै कि मेरो पालो,
त्यही त।
मलाई हिजोको थाहा हुन्न नि।
अनि त्यही भएर। अनि
त्यही भएर हिजो कल गर्नु भएको रहेछ, तपाईँले नम्बर दिनुभएको?
ल सिक्रीहरू पनि छ।
हजुर होइन, स्वस्तिको डब्बामा थियो नि, डब्बामा थियो नि, त्यो डब्बाले गरेर अनि फोन गर्नु भएको थियो कि।
ए ए
गाइस, हाम्रो चाहिँ यो बर्गर हाउस अगाडि ठ्याक्कै चन्द्रनिगापुर चोकैमा है त।
मेरो 100K को सेलिब्रेसन गरेको ठ्याक्कै त्यसैको अपोजिट।
ठ्याक्कै हाम्रो बहिनीको चाहिँ यहीँ बर्गर हाउसमा 100K को
हामीलाई केही खुवाउनु भएन।
एकदम फ्यामिली मात्रै गरेको नि।
सेलिब्रेसन गर्नुभयो र अहिले हाम्रो चाहिँ स्वस्तिक ज्वेलर चाहिँ यहीँ ठ्याक्कै बर्गर हाउस अगाडिपट्टि छ
तपाईँ त पसल भएदेखि यहाँ पसल भएदेखि आउनु नै भएको छैन नि।
छैन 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 छैन।
स्वस्तिक ज्वेलर चाहिँ।
यो तिलहरी दिनु त मलाई, के अरे यो के अरे नौगेडी, यो कति आनामा?
नौगेडी 1 आना 2 आना हो, यो 2 आनाको
ए कति छोटो त दिदी।
छोटो खालको हो डिजाइन, अहिले चलेको अहिलेको हो।
हो दिदी, कसरी खोल्ने? ए
दिनु मलाई बताउँछु।
नौगेडी लगाएर पनि हेर न, भिडियो बनाइदिन्छु त्यो।
ट्राई गर्नु पर्यो। टाइट हुँदो रहेछ नि, यति त अट्छ होला नि।
लुज हुन्छ नि त, कस्तो दामी सेलिब्रिटी भएर राम्रो हुन
ल गाइस,
ओ
थालेछ।
हाम्रो बहिनीले फाइनली उहाँले नौगेडी पनि चेक गर्दै हुनुहुन्छ। अब रानीहार मनपर्ने हो कि नौगेडी मनपर्ने हुन्छ, फाइनली एउटा चुज हुन्छ।
तपाईँले त एउटा नौगेडी पनि लाउनु के नानी, कस्तो दामी देखेको।
यता फर्क न है।
नौगेडी त कति राम्रो देखा है।
अनि कस्तो दामी देखेछ स्ट्यान्डर्ड,
वाह,
ल हेर्नु त कति राम्रो देख्छ।
साँच्चीकै कस्तो दामी। यो दाइ यो कति आनाको?
चरी 2 आना मात्र, 2 हात त
2 आनाको।
मात्रै 2 आनाको
2 आना।
कस्तो दामी।
है, धेरै अनएक्सपेक्टेड।
हजुर पहिला पहिला यो नौगेडीलाई त धेरै सुन चाहिन्छ भन्थ्यो नि त पहिला पहिला,
हजुर
पहिला पहिला त एक तोला घडी बनाउँदै बनाउँथेन, 12 आना घडी बनाउँथेन।
होइन?
अहिले अब रेट मार्केटमा रेट बढे अनुसार अब सबैले लो वेट टिकटकतिर धेरै चल्न थाल्यो नि त, त्यो भएर यस्तो।
हो त है। ए गजब दाइ, कस्तो दामी।
भोलि कुर्ता सुरुवाल, भोलि पूजा गर्नुपर्छ नि, कुर्ता सुरुवाल लगाइदिन्छु। हस्, ल जाऊ।
ल ल हेरौँ न अब दिदीको हिसाब किताब गरौँ के रहेछ।
ल मेकअप पनि कस्तो दामी देखेछ नानी, एउटा लग्नु।
ल
यो त राम्रो देखाएको छ।
हेर्नु कस्तो दामी देखेछ।
ल यो चाहिँ 2 तोलाको
सुहाएको पनि छ।
त्यो पोते चल्छ चलेको, अर्को अहिले नयाँ भाइरल पोते पनि छ,
रानीहार है।
त्यो त मलाई मन नपऱ्यो, मलाई त्यस्तो त मन नपऱ्यो।
त्योभन्दा यसले सुहाएको छ ग्रिनले।
यस्तो रहेछ नि त आइफोनको कमाल त, फेरि भिडियो नहलिने रहेछ नि त।
हो दाइ, थाहा छैन, तर तपाईँको त्यो सिधा गरेको हाल्नै मिल्दैन, छड्के गर्नु, छड्के गरेर चाहिँ यो युट्युबमा हाल्दा हुन्छ।
हामी हो। ल गाइस, अब यो चाहिँ 2 तोलाको रानीहार है, एकदम दामी छ।
ल राणे क्लियर आउँदो रहेछ है।
र यो चाहिँ 1 तोला 4 आनाको नेकलेस दुइटै सेटमा तपाईँलाई एकदम दामी दामी।
यसको चाहिँ कानको सेट के हुन्छ?
त्यसको कानको सेट त यस्तो यस्तो ह्याप्पीहरू लाउनु पनि मिल्छ, ह्याप्पीहरू पनि लाउनु, त्यो
कानमा जुन झुम्काहरू लगाए पनि हुन्छ, तपाईँको झुम्का छ नि होइन, त्यो
छ झुम्का छ।
ह्याप्पीहरू पनि लाउने हो।
लगाए पनि हुन्छ, त्यो लगाए पनि हुन्छ।
ए ल म दिदीलाई एकचोटि कल गर्नु पऱ्यो ल।
दिनु न मलाई।
ल
साथीहरू हाम्रो बिल चाहिँ आएको छ 4,43,000को अहिले चाहिँ। अब तर यसमा थप घट पनि हुनसक्छ है।
हजुर हजुर बनाउनु।
अनि दाइलाई चाहिँ म अहिले 50,000 पेमेन्ट गर्दैछु।
के बोल्नु तपाईँ?
अनि अब यस्तो नचिनेको भए त मैले आधी आधी पे गर्नुपर्ने हुन्थ्यो।
यस्तो यहाँ
अनि हाम्रो चाहिँ सधैँ लेनदेन भएको भएर चाहिँ अहिले मसँग क्यास नभएको कारणले गर्दा 50,000 मात्रै दिएको, बाँकी चाहिँ दिदीले उतै तिर्नुहुन्छ भनेर।
हजुर सुन चाँदीमा प्राप्त आज
ल बहिनीले सुन जोड्नुभएको छ, बहिनीलाई धेरै धेरै बधाई छ।
8, 9, 10,
अब किनभने सुन यो
ऊ विश्वकर्मा भगवान्को
11, 12, 13,
डिसेम्बर
मूर्ति
14, 15, 16,
अन्तिमसम्म चाहिँ तपाईँको 2 लाख पुग्ने अनुमान विश्व बजारमा
भोलि पूजा होला नि होइन?
19, 20 हो दाइ।
गरिएको छ।
पूजा होला नि। तिमी साडी कहिले लगाउँदैन क्या हो?
त्यही भएर तपाईँहरूलाई अग्रिम
25,
मैले
शुभकामना बधाई।
27, 28, 29, 30, 31, 32, 33, 34, 35,
लगाउँछु, देख्दिनँ क्या। अब घरमा केही पर्व पर्वहरू आयो भने मात्र।
36।
अब बिहा हुँदैन, धेरै ज्याउनु जानुपर्छ।
40।
बच्चा होइन। तिम्रो दाइ आउनुभयो जेठा,
दाइ हेर्नु त यहाँ 50।
कुन दाइ?
तिम्रो दाइ आउँछ भनिरहेको थियो तिम्रो बुढाले।
छैन,
ल 2 लाखै पुग्यो नि, 4 लाखै पुग्यो नि, आफूले किने होइन।
अब एक महिनापछि
अब आफ्नो दिदीले किने नि, अब आफूले किने जस्तै त हो नि।
फोन आइरहेको रहेछ।
दाइले हो
ज्वाइँले
बुढोले ठिक छ, रेकर्ड भएर हुन्छ
50 ल 50 पुरा छ।
छ दाइ। ल अब यो भइसकेपछि आउनु पर्छ।
एडभर्टाइज गर्नु मेरो पसलको, यहाँ आउनु होला भनेर।
ल भन्नु न त दाइ, ल दाइ भन्नु त।
हो साथीहरू सम्पूर्णमा नमस्कार छ है त। आज बहिनी चाहिँ आज काठमाडौँ, उहाँको दिदी अहिले यहाँ हाम्रो तराईबाट काठमाडौँ गएर बस्नुभएको छ। काठमाडौँ हुँदा हुँदै पनि उहाँहरूको चाहिँ हामीप्रतिको माया र विश्वासले गरेर काठमाडौँमा चाहिँ पसलहरू कति ठुलो पसलहरू छोडेर यहाँ अर्डर दिन आउनुभएको छ। एउटा त्यो सद्भाव र विश्वास हाम्रो एउटा सुनचाँदी सम्बन्धीको राम्रो एउटा इमान्दारिता क्वालिटीले गर्दाखेरि हो। तपाईँहरूले पनि स्वस्तिक ज्वेलर्समा चाहिँ सम्झिनु होला, भोलि पर्सि सुनचाँदी बनाउनु पऱ्यो भने है।
कति टाइट भयो।
त्यसै गरी अब हाम्रो पसललाई नबिर्सिनु होला, बहिनीले जसरी सम्झेर आउनुभयो त्यसरी तपाईँहरूले पनि याद गरिदिनु होला। हाम्रो पसल चाहिँ ठ्याक्कै लोकेसन ठ्याक्कै यो चन्द्रनिगापुर रौतहट चोकैमा यो बर्गर हाउस अगाडि ग्लोबल I'm ब्याङ्ककै नजिक छ।
हो है।
सो तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै तपाईँहरूलाई देशभरिमा फ्री डेलिभरी पनि हुन्छ है त।
डेलिभरीको नि कुरा गरिदिनु दाइ,
तपाईँले काठमाडौँ, पोखरा, धरान ज्या विभिन्न सहरबाट मगाउन सक्नुहुन्छ। हामी डेलिभरी पनि फ्री गरिरहेको छौँ अहिलेसम्म। त्यसैले तपाईँहरूले सबैले अब फलो गर्नु होला। मलाई कन्ट्याक्ट भयो भने बहिनीको नम्बरहरू चाहिँ कन्ट्याक्ट गर्नु होला है, लाइक गर्नु, सब्सक्राइब गर्नु होला।
ओके ओके Thank you दाइ, thank you.
हस्, धन्यवाद।
ल साथीहरू तपाईँले नि सुनिहाल्नुभयो होला, यदि मेरोबाट धेरै नभए पनि दुई चारजना कस्टमर बढे पनि त्यो पनि धेरै हो होइन त।
हस्, हो नि, धन्यवाद बहिनीलाई धेरै धन्यवाद।
ल हस्, अब हामी चाहिँ यहाँनिर Thank you दाइ, तपाईँलाई पनि thank you. ल त साथीहरू हामी अहिले पछि भेट्छौँ है फेरि। साथीहरू यहाँको काम चाहिँ सक्यो, अब चाहिँ म बजार जान्छु। बजारमा चाहिँ मलाई अलिअलि सामान किन्नु छ। अङ्कल बजार जानुहुन्छ? आज चाहिँ बजार पनि हो, अनि मलाई अलिकति साबुन सर्फहरू किन्नु पनि छ। सो त्यसैले अब चाहिँ म बजार जाँदैछु साथीहरू। स्कुटी छैन, अब यसैमा चढ्नु पर्छ। यसमा चढ्दा पनि मलाई डरै लाग्छ फेरि। अस्ति अब फुपूको पनि त्यहाँ मेरो रिलेटिभको पनि त्यस्तो एक्सिडेन्ट भएदेखिबाट मलाई कस्तो डर पनि लागेर आउँछ। तर मान्छेमा भर पर्ने हो नि त, ड्राइभर कस्तो छ भनेर है। अब जान्छु बजारमा, एक दुईवटा सामानहरू किन्नु छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु नि साथीहरू। ओके साथीहरू आइपुग्यो म चाहिँ बजार। अब पहिला चाहिँ सबभन्दा अगाडि चाहिँ म तरकारीहरू किन्छु, त्यसपछि मात्र साबुन सर्फको आइटमहरू किन्छु, किनकि त्यो भारी हुन्छ नि अनि बोक्न गाह्रो हुन्छ कि। ओके साथीहरू।
साथीहरू, म चाहिँ तरकारीहरू किनमेल गरेर यहाँ पसल आइसकेको, अनि हतारमा भिडियो बनाउन पाइनँ। यहाँ चाहिँ के यो सरफ किन्दाखेरि यस्तो बाटाहरू फ्रीमा पाइन्छ कि, त्यही भएर म आज बजार आउनु कारण यो हो। म तपाईँहरूलाई अहिले पछि देखाउँछु है कुन सरफ किन्दा यो बाटा आउँछ भनेर कि एकदम बलियो हुन्छ कि। सो म तपाईँलाई पछि देखाउँछु है। साथीहरू, सामान किन्यो हेर्नु, यहाँ मैले बाटाको सदुपयोग यस्तरी बिजोगले हिँड्नु परेछ। त्यहाँभित्र चाहिँ रिक्सा छिर्दैन नि त, अनि त्यही भएर बोक्दै बोक्दै आएको। भारी साबुन सरफहरू यति भारी होइन। सो अब चाहिँ म यहाँ डाँफे समातेर अनि जान्छु साथीहरू। अब भर्नुपर्ने होला डाँफे त। यसको पालो हो। ओके ल जाउँ, पैसा पनि यहीँ राखेको थियो मैले।
चारजना आयो भने लडिहाल्नु हुन्थ्यो, तिनजना कोरिखेर आउनु।
ओके साथीहरू, त साथीहरू आइपुगेँ म त भर्खरै। कति बज्यो है? आमा बेलुकाको 6:15 भयो, 3 बजेतिर हिँड्ने होला है। आइपुगेँ अटोमा, यहीँसम्म आएको साथीहरू। 30 रुपियाँ लियो। मैले चाहिँ तरकारी के के लियो भने यो के भन्छ गाभा हुन्छ नि साथीहरू, यो जङ्गली गाभा हुन्छ, यो जङ्गली गाभा लिएँ। त्यसपछि अनि लसुन छ जस्तो लागेर मैले कन्फ्युजन भयो, त्यही भएर आधा पाउ मात्रै बोकेर आएँ। अनि करेला एक पाउ, अनि टमाटर, अनि सानो टुक्रा अदुवा लिएर आएको। यो त्यो चिनेकै दाइको पसल थियो, त्यही भएर यति सानो टुक्रा चाहिँ अदुवा यतिकै लिएर आएको, मुखमा हाल्न हुन्छ भनेर। अनि त्यसपछि अनि अकबरे खुर्सानी पनि थोरै ल्याएँ, कति 60 रुपियाँ पाउ भन्दै थियो, मैले 15 रुपियाँको लिएर आएँ साथीहरू। अनि म बजार पुग्नुको कारण चाहिँ अब त्यहाँ सुनको काम त भयो, त्यसपछि म बजार पुग्नुको कारण चाहिँ के थियो भने तरकारी किन त म बजार जान्थेन, किनकि अटो भाडा तिरी तिरी 50 रुपियाँ त अटो भाडा गयो। यहाँबाट म हिँडेर सुन पसलसम्म त हिँडेर गयो, यहाँबाट चढेको भए 10-20 रुपियाँ प्लस हुन्थ्यो होइन। अनि त्यसपछि त्यहाँबाट चढेर जाँदा 20 लियो, अनि उताबाट डाइरेक्ट आउँदा यहाँनिर 30 रुपियाँ लियो, 50 रुपियाँ त गाडी भाडा अटो भाडै गयो। अनि त्यत्रो तिरेर त अब बजार के जानु, उस्तै त पर्छ भनेर म अस्तिको लटमा नि गएन होइन। हुनु त फरक त धेरै पर्छ साथीहरू। अस्ति यहाँ आलु यहाँ किनेको 80 रुपियाँ किलो थियो, आज बजारमा राम्रो आलु 65 रुपियाँ, अनि अलि अस्ति ल्याएको जस्तो आलु ठिक्कको मिडियम खालको आलु कति थियो पैसा के अरे 60 रुपियाँ थियो। भनेको मैले ल्याएको खालको आलु 60 रुपियाँ थियो, अनि त्यहाँ अस्ति 100 रुपियाँ किलोको भनेको आलु त्यहाँ 65 रुपियाँ थियो। फरक त पर्छ, तर पनि आफूलाई यति तरकारी चाहिए हुन्छ, यति जाबो तरकारी लिन म किन जानु जस्तो लाग्छ होइन। ओके, त्यो भइहाल्यो होइन। मैले चाहिँ यही बाटो आउँछ भनेर चाहिँ लिन गएको थियो कि त्यहाँनिर मेरो विद्यार्थी काम गर्थ्यो त्यो पसलमा, अनि त्यो विद्यार्थी पसलमा काम गर्छ। अनि मैले अस्ति देखाएको थिएँ कि यस्तो बाटा, हेर्नु त यो रातो बाटा सेम यही साइजको यस्तो बाटा। अनि त्यसपछि अनि विद्यार्थीले काम गरेको ठाउँमा मैले देखाएको थिएँ, अनि सोधेको थियो, अनि सरफमा बेच्छ भनेर भन्यो। अनि मैले त्यहाँबाट लिएर आएँ। यो म एकैचोटि हाल्छु कि। अनि यो नुहाउने साबुन लिएर आएँ, अनि भाँडा मोल्ने साबुन लिएर आएँ आधा दर्जन, कपडा धुने साबुन ल्याएँ आधा दर्जन। किन त्यो कपडा धुने साबुन चाहिँ मैले किन कम ल्याएँ भने मेरो बुढो भएपछि साबुन युज गर्नुहुन्न क्या धेरै, खालि सरफ युज गर्नुहुन्छ। अनि अब बुढो भएपछि मलाई कपडा पनि धुन दिनुहुन्न, त्यही भएर मैले चाहिँ बेकार यो साबुन एक्सपायर हुन्छ भनेर आधा दर्जन मात्रै लिएर आएँ। अनि त्यसपछि अनि भाँडा मोल्ने साबुन त अस्ति भर्खर लिएर आएको थिएँ, तैपनि आधा दर्जन लिएर आएको, एकैचोटि आएपछि ढुक्क हुन्छ भनेर। अनि यो के हो यो चाहिँ, ए यो केरा पनि लिएर आएँ साथीहरू। यसो यो तरकारी खाने केरा हो, नलाने भने त्यो एकजना दिदीले कर गरे गरे 20को 3टा दिन्छु लानु कि लानु रे ल भनेर अनि तरकारी खान लिएर आयो। अनि साथीहरू यो बाटामा चाहिँ यो सरफ आउँछ के, हेर्नु त यो घडी सरफ आउँछ है, घडी स्टार जेट भन्दो रहेछ, यो घडी सरफ आउँछ। पहिला पहिला चाहिँ 5 केजी आउँथ्यो यो सरफ। अनि त्यसपछि अनि यो चामल राखेको बाटाहरू बाल्टिनहरू सबै त्यो यो स्काई कलरको बाल्टिन बाहेक त्यो यो, अनि त्यसको तल पनि छ अर्को बाल्टिन, काठमाडौँमा पनि थियो। त्यो बाल्टिनहरू सबै सरफमै आएको हो, त्यो त जताततै आउँछ है, बाटा चाहिँ मलाई थाहा छैन। अनि यो सरफमा चाहिँ अनि त्यसपछि अनि यस्तो बाटा आउँछ कि साथीहरू। यो अहिले पहिला 5 केजी दिन्थ्यो, अनि अहिले चाहिँ 4 केजी आउँछ, धेरै भयो 4 केजी आउनु थालेको त एक वर्षभन्दै प्लस भयो। अनि बाटा यो यस्तो सानो आउँछ, हेर्नु यो यति बलियो बाटा हुन्छ नि, यति बलियो बाटा हुन्छ। त्यही भएर यो बाटा मैले काठमाडौँमा छोड्न माया लागेर लिएर आएको, तर यस्तो भएछ कि यो गाडीमा हालेर लिएर आउँदा यस्तो भएको छ कि हल्का यो चर्केछ कि, अनि चर्केछ यो बिहानको खानाको चर्केछ। अनि त्यही भएर एउटा सानो बाटा त चाहिन्छ, ठुलो बाटा पनि आउँछ साथीहरू। मैले ल्याएको यो ठुलो बाटा छ नि, यो पनि सरफमै आएको हो। यो चाहिँ दिदीले किन्नु भएको जस्तो लागेको छ, 450 कि कतिमा यो किन्नु भएको जस्तो लागेको छ। तर मैले यो 540को सरफमा यो ठुलो बाटा आएको हो कि साथीहरू। अनि यो ठुलो बाटा मलाई काम छैन भनेर अनि मैले यो सानो बाटा चटक्कको लिएर यो ल्यायो भने ढुक्क हुन्छ भनेर यत्तिको लागि म आज बजार गएको कि साथीहरू। यति राम्रो छ नि, यस्तो गजब छ, त्यहाँ पाउँदो रहेछ। अझै एउटा अब सकेपछि फेरि एउटा दुइटा बाटा त चाहिन्छ, आवश्यक पर्छ कि तरकारीहरू धुन ओर्न सजिलो हुन्छ। ओके साथीहरू, आएँ। अब खाना त त्यो बिहानकै छ, मलाई यो फेरि माछा मासु है खान मन लाग्छ, खाइसकेपछि फेरि खाउँ जस्तै लाग्दैन कि हुन्छ नि, दिनकै खाउँ जस्तै लाग्दैन। अब 8-9 दिन भएको थियो नखाएको भनेर खाएँ, कस्तो मुछेको जस्तै भएको छ। अब हेरौँ, त्यो तरकारी फाल्ने कुरा पनि भएन, अब त्यही खानु पर्ला। अब बाँकी त यस्तै हो साथीहरू। यस पछाडिको त अब के चाहिँ हुन्छ र, दिदीले पनि अब त्यत्रो 4.5 लाखको सुन बनाउनु भयो। अनि मैले मेरो बुढोलाई भनेको थिइनँ कि के भन्दा के भन्दा दिदी कुरा गर्नै बिर्सेछु। अनि फोनमा त्यहीँनिर भनेको थिएँ कि मैले बनाएको सुन भनेर। अनि त्यसपछि बुढोले त केही पनि भन्नु भएन। प्रायः मेरो बुढोले त्यस्तो केही पनि भन्नुहुन्न, त्यही प्र्याङ्क गरिदिएको थियो। अनि रमाइलो भयो एकछिन, तर मैले त्यो चाहिँ रेकर्ड गर्न पाइनँ किनभने मैले एउटै फोन लिएर गएको थियो। अनि त्यहाँ दिदीहरू दाईहरू हुनुहुन्थ्यो, अनि उहाँहरूको अगाडि प्र्याङ्क गरे जस्तो भयो अनि हाँसी मजाक भयो एकछिन। उहाँलाई अझै पनि थाहा छैन, अब अहिले बेलुका भनिहालिन्छ त्यो त होइन। सो आजको भिडियो कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई है, मन पऱ्यो परेन, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अब यस्तै छ, बिस्तारै दसैँ लाग्दैछ, दसैँको सपिङ पनि भएको छैन, बुढो पनि उता हुनुहुन्छ, सँगै भए गर्न सजिलो हुन्थ्यो है। ठिकै छ, अब हेरौँ के के हुन्छ। ओके साथीहरू, तपाईँहरूले पनि यस्तो सरफहरू किन्ने गर्नुभएको छ कि छैन? अब तपाईँहरू त अब अझै महँगो महँगो लिनुहुन्छ होला, मलाई यो सरफ ठिकै लाग्छ, त्यस्तो नराम्रो, मिडियम हुन्छ कि। अब हाम्रो कपडाहरू त्यति मैलो हुँदैन, कडा सरफ हामीलाई आवश्यक पनि छैन। अनि त्यसपछि अब के अरे, अनि त्यो मैलो अहिलेको जमानामा कसको चाहिँ हुन्छ र मैलो होइन। अनि त्यही भएर यसैले काम गर्छ। मेरो बुढोले त झन् उयो साबुन पनि युज गर्नुहुन्न त्यति, त्यही भएर मैले साबुन चाहिँ कम लिएर आएँ। ओके साथीहरू, धेरै कुरा किन गर्नु, भिडियो मन पऱ्यो नि तपाईँहरूलाई, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुपर्छ है, अनि हेर्नु पनि होला। ओके साथीहरू, भेट्नेछौँ हामी फेरि भोलि नयाँ ताजा भिडियोमा। आजको लागि चाहिँ हस्, bye, have a good night.